राजा चुन्दाखेरि राजा दाउद कहाँ थियो? दाउद कहाँ थियो? सानो केटो कहाँ थियो? जङ्गलमा थियो प्रिय। के गर्दै थियो? भेडाहरूलाई चराउँदै थियो। अनि सातैजना जब छोरा खतम हुन्छ, एकजनालाई पनि राजा चुन्दैन। शमूएललाई डाउट हुन्छ, के भयो, सातजना छोरा थियो त खतम भयो त, एउटैलाई पनि परमेश्वरले चुनेन त। त्यहाँबाट यिशैलाई सोध्छ, तिम्रो छोराहरू यति नै हो? सायद मलाई लाग्छ यस्तो टाउको कनाउँदै अवश्य यिशैले भन्यो होला, अन्त छ कि एउटा छोरा छ, तर खै खेत जङ्गलमा गएको छ। कि बाउलाई लागेको थियो कि छोरा चाहिँ यो छोरा चाहिँ लायक छैन, हट्टाकट्टा लम्बा चौडा अघि पहलवानहरू चाहिँ मेरो राजा हुने लायक हुन्छ भनेर सोचेको थियो। तर परमेश्वर त्यसो हेरेको थिएन नि त। परमेश्वर हृदयलाई हेरिरहेको थियो नि त। ल बोलाउ भन्दाखेरि बोलाएर आउँदै मात्रै गरेको हुन्छ। यति सुन्दर केटा, सानो केटा, उसलाई केही लेना देना छैन, युद्ध उसलाई थाहा छैन, उसलाई पढाइ थाहा छैन, उसलाई कुनै कसैसँग लेना देना छैन, खालि भेडालाई मात्रै चिन्ने गर्थ्यो व्यक्ति, सानो केटो। परमेश्वरले भन्नुहुन्छ यही हो, यसलाई अभिषेक गर। हेर्नुहोस् त, यसै कारणले गर्दा परमेश्वरको चुनाव चाहिँ कस्तो रहेछ, परमेश्वर कस्तो कुरो चाहिँ रुचाउनु हुँदो रहेछ। यसै कारणले यर्मिया 29:11 अनि 12 अघि तिमीहरूको चाल र मेरो चालमा धेरै अन्तर छ, तिम्रो सोच अनि मेरो सोचमा धेरै अन्तर छ। म स्वर्गको सोच्छु, तिमीहरू पृथ्वीको सोच छ। आकाश अनि पातालको अन्तर छ। आज तपाईँ अनि हामीले कस्तो सोच्दैछौँ? कि पहिलाको जस्तो सोच छ? पहिला जस्तो पाप गर्थ्यो त्यस्तै पाप गर्दैछौँ कि? पहिला जस्तो सोच्थ्यो त्यस्तै हाम्रो दिमागमा त्यो गलत भावनाहरू हाल्दैछौँ कि? पहिला हामी अर्काको कुरा गर्थ्यौँ, अहिले पनि त्यही कुरा गर्दैछौँ कि? पहिला हामी लालच गर्थ्यौँ, अहिले पनि लालच गर्दैछौँ कि? पहिला जस्तो मन लाग्यो त्यस्तै पापहरू त्यस्तै गर्दैछौँ कि? याद गर्नुहोस्, परमेश्वरले चाहिँ हृदय भन्छ, हृदय चाहिँ कस्तो हुनुपर्छ? जसको हृदय चोखो छ, जसको हृदय चाहिँ के छ भन्छ, यसै कारण त्यो पहाडी उपदेशमा मत्ती 5 अध्यायमा यीशुले भन्नुभयो, धन्य त्यो व्यक्ति जसको हृदय चाहिँ कस्तो छ अरे, दिन्छ, मन दिन्छ, धन्यको भनेको छ, नम्र हुनेहरू, जसको मन चाहिँ कस्तो दिन्छ, दिने धन्यको हो भनेर यीशुले भन्नुभएको छ। र आज परमेश्वर तपाईँको हृदयलाई हेर्न चाहनुहुँदैछ। यसै कारण त्यो हृदयलाई अशुद्ध हुन नदिनुहोस्। त्यो हृदयलाई तपाईँ भनौँ न, त्यो हृदयलाई तपाईँ मैला हुन नदिनुहोस्। किन अलिकति पनि लाग्यो भने के हुन्छ थाहा छ तपाईँलाई? थाहा हुन्छ। म तपाईँलाई एक्जाम्पल देखाउँछु। एक्जाम्पल, यो सेतो देख्नुहुँदैछ, एउटै पनि दाग छ? छैन। के भयो? के भयो? देखिन्छ। कालो छ भने, कालो छ भने, कालो छ भने जति भयो भने यो अझ कालो छ भने जति नै गरौँ देखिँदैन। यो हृदय चाहिँ नि देखिने कुरो। अलिकति गडबडी भयो, अलिकति परमेश्वरले चाहेको जस्तो भएन, परमेश्वरको एस्टिमेसन, परमेश्वरको इच्छा अनुसार भएन, चाल पाइहाल्छ, त्यो हृदय अशुद्ध भइहाल्छ। हृदयलाई अशुद्ध हुन नदिनुहोस्। हृदयलाई मन पर्दो परमेश्वरको हृदयलाई हेर्नु हुँदो रहेछ नि त हौ। हाम्रो पैसा रुपियाँलाई होइन, हाम्रो कपाललाई होइन, हाम्रो सुन्दरतालाई होइन, परमेश्वरले त हाम्रो हृदयलाई मन पराउनु हुँदो रहेछ, हृदयलाई रुचाउनु हुँदो रहेछ। यो हृदयलाई चाहिँ तपाईँले कहिले पनि मैला हुन नदिनुहोस्। यो हृदयलाई कहिले पनि अशुद्ध हुन नदिनुहोस्। हृदयलाई कहिले पनि अपवित्र हुन नदिनुहोस्। यसलाई जोगाएर राख्नुहोस्, यसलाई चोखो राख्नुहोस्। हालेलुया। र यहाँ म अन्तिम आखिरी छठौँ परमेश्वरले कसलाई खोज्दै हुनुहुन्छ भन्ने मेरो आज विषय छ। God is seeking whom? कसलाई चाहिँ परमेश्वरले खोज्नु हुँदैछ? याद गर्नुहोस्, यूहन्ना 4:23 ले साँचो आराधकलाई परमेश्वरले खोजिरहनु भएको छ। God is seeking the true worshippers. तर त्यो समय आउँछ र अहिले नै हो, जुन घडी साँचो उपासकहरूले पिताको उपासना आत्मा र सत्यतामा गर्नेछन्, किनकि उहाँको उपासना गर्नलाई पिताले यस्तैहरूलाई खोज्नुहुन्छ अरे। God is seeking the true worshippers who worship him in spirit and truth. तर त्यो समय आउँदैछ अनि अहिले नै हो, जुन घडी साँचो उपासक अथवा साँचो आराधकहरू पिताको उपासना अथवा पिताको सेवा चाहिँ कसरी अरे आत्मा र सत्यतामा गर्नेछ। God is seeking the true worshippers. परमेश्वरले सत्य आराधकहरूलाई खोजिरहनु भएको छ, सत्य आराधना गर्नेहरूलाई खोजिरहनु भएको छ। अनि सत्य आराधनालाई चाहिँ परमेश्वरले ग्रहण गर्नुहुन्छ, सत्य बलिदानलाई परमेश्वरले ग्रहण गर्नुहुन्छ। तपाईँलाई थाहा छ, कार्मेल पर्वतमा बाल अनि असेरा देवीको त्यहाँ पुजारीहरूले पनि त बलिदान गरिरहेको थियो। उनीहरूको पनि त बलिदान हो, उनीहरूले पनि जानवर मारेकै हो। के परमेश्वरले ग्रहण गर्यो? गर्नु भएन त। तर भनौँ न, एलियाको सानो प्रार्थना, 15 सेकेन्डको प्रार्थना, 15 सेकेन्डको प्रार्थना परमेश्वरले सुन्नुभयो। माथिबाट आकाशबाट भनौँ न आगो झारेर त्यो बलिदानलाई भनौँ न ग्रहण गर्नुभयो। बलिदान सखाप, पानी सखाप, त्यो भित्र भएको ढुङ्गाहरू खतम, खरानी पनि छैन। हाम्रो परमेश्वरले जब ग्रहण गर्नुहुन्छ नि तपाईँको आराधनालाई, साँचो आराधकहरूलाई परमेश्वरले खोजिरहनु भएको छ। God is seeking the true worshippers. यदि हाम्रो आराधनामा कहीँ पनि, याद गर्नुहोस्, हामी मान्छेलाई प्रसन्न गर्न सक्छौँ तर परमेश्वरलाई त्यसरी गर्न सक्दैनौँ। We can impress a person but we cannot impress God. यदि परमेश्वरलाई प्रसन्न गर्नु हो भने नि परमेश्वरलाई चाहिएको जस्तो हामीले गर्नुपर्छ, परमेश्वरलाई मन पर्दो हामीले गर्नुपर्छ। परमेश्वरलाई हामीले कुनै रीतिले पनि हामीले भनौँ न मनाउन सक्दैनौँ। कुनै कुरोले पनि हामी परमेश्वरलाई हुन्छ त भन्नुहोस्, हामी बनाउन सक्दैनौँ, हामी मजबुर गर्न सक्दैनौँ भनेको। परमेश्वरलाई चाहिएको जस्तो बलिदान, परमेश्वर चाहिएको उपासना, परमेश्वर चाहिएको आराधना चढाउनु हो भने नि साँचो आराधकहरूलाई आज हामीले परमेश्वरले खोजिरहनु भएको छ। God is seeking the true worshippers, those who can worship him in spirit and truth. आत्मा अनि सत्य। धेरैपल्ट हामीले आफैलाई लाग्छ होला, हामी आफैलाई लाग्छ होला, तर साँचो परमेश्वरको दृष्टिमा के परमेश्वर त्यो आराधनालाई ग्रहण गरिरहेको छ? सदुकी फरिसीले पनि आफूलाई त्यस्तै सोच्थ्यो, हामी चाहिँ एकदम सबैभन्दा धर्मी। ती त के उनीहरूको धार्मिकतालाई परमेश्वरले ग्रहण गरेका छन् कि यीशुले उनीहरूले एप्रिसिएट गरे? यसै कारणले गर्दा मेरो विश्वासीहरूलाई म भन्न चाहन्छु, संसारमा रहेको हरेक नेपाली विश्वासीहरूलाई भन्न चाहन्छु, आज परमेश्वरले साँचो आराधकहरूलाई खोजिरहनु भएको छ, साँचो उपासना गर्ने, साँचो सेवा गर्नेलाई खोजिरहनु भएको छ, जसले चाहिँ आत्मा अनि सत्यतामा, in the spirit and truth, उहाँको सेवा गर्न सक्छ। र आज हामीले यहाँ आज छवटा कुरो सिकेका छौँ। परमेश्वरले कसलाई खोज्दै हुनुहुन्छ? सबैलाई होइन, सबैलाई होइन। सबैको बलिदानलाई परमेश्वरले ग्रहण गर्दैन, सबैको प्रार्थनालाई परमेश्वरले ग्रहण गर्दैन। तपाईँलाई थाहा छ, कोरा, दातान, अबिराम तिनजनाले भने, मुसाको विरुद्धमा बोले, परमेश्वरको विरुद्धमा बोले। अनि त्यो तपाईँले हेर्नुभयो भने त्यहाँ भोलिपल्ट कसको भनौँ न त्यो डन्ठामा अथवा लाठीमा चाहिँ फुल लाग्छ अघि, अनि हारुनको लाठीमा चाहिँ के लागेको छ? फुल लागेको छ। प्रियहरू, कसको भनौँ न कसको आराधना परमेश्वरले ग्रहण गर्ने? परमेश्वरलाई कस्तो आज व्यक्ति चाहिएको छ? परमेश्वरलाई मन पर्दो व्यक्ति को हो? को हुन सक्छ? याद गर्नुहोस्, आज तपाईँले त्यो हुन सक्न चाहनुहुन्छ भने आज मैले तपाईँलाई भने बुझ्न सक्ने व्यक्ति, बुझ्ने कोही छ भने परमेश्वरलाई खोज्ने व्यक्ति आज चाहिएको छ। हराएको व्यक्तिलाई यीशुले खोज्दै आउनुभयो। सिद्ध व्यक्तिहरूलाई परमेश्वरले के हुन्छ, यताउता आँखा दगुरिरहन्छ अरे। अघि जबसम्म पिताले त्यो व्यक्तिलाई खिच्दैन तबसम्म त्यो व्यक्ति यीशु कहाँ जान सक्दैन। परमेश्वरले के गर्छ नि यहाँ, बाहिरी रूपलाई होइन तर कसलाई हेर्नुहुन्छ, हृदयलाई हेर्नुहुन्छ अरे। र साँचो हृदय भएको व्यक्तिलाई हेरिरहनु भएको छ, खोजिरहनु भएको छ। साँचो आराधकहरूलाई परमेश्वरले खोजिरहनु भएको छ। यी कुरोमा यदि हामीले वर्कआउट गर्नुपर्छ, हामीले प्रिय, यी कुराहरूमा हामीले काम गर्नुपर्छ। सिलाइ नै सबैले गर्छ नि, तर सबैजना राम्रो टेलर हुन सक्दैन। जसले राम्रो मिरी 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 मजाले फिनिसिङ दिन्छ नि, त्यसलाई त्यसको कामलाई चाहिँ के गर्छ, राम्ररी के गर्न सकिन्छ, त्यसको दाम पनि बेसी हुन्छ, त्यसको भनौँ न त्यसको भ्यालु पनि बेसी हुन्छ। त्यसरी नै आज यो सानो सानो कुरो छ जुन कुरोमा हामीले काम गर्नुपर्छ, जुन कुरो हामी बिराइरहेका छौँ, जुन कुरोलाई हामीले सजिलो सोचेका छौँ, अब भइगयो क्रिस्चियन भइगयो अब स्वर्ग जाने, सरी, परमेश्वरको स्ट्यान्डर्डमा परमेश्वरले चाहेको जस्तो सबैजना होइन, परमेश्वरको दृष्टिमा हामी हुनपर्छ। परमेश्वरले रुचाएको हुनुपर्छ। हाम्रो हृदय कस्तो छ, हाम्रो बुझाइ कस्तो, हाम्रो समाज कस्तो छ, हाम्रो जीवन कस्तो छ, हाम्रो मुखको बोलीहरू कस्तो छ, हाम्रो आँखा कस्तो छ, खै हाम्रो शरीरले त गडबडी गरिरहेको छैन। सानो सानो कुरोमा यदि हामीले काम गर्यौँ भने नि हामी अनबिटेबल क्रिस्चियन हुन सक्छौँ। धेरै छ इसाईहरू, कमी छैन। संसारमा यदि जोड्यो भने आज सबभन्दा बेसी क्रिस्चियन चाहिँ आधाभन्दा बेसी इसाईहरू नै हुन्, याद गर्नुहोस्। तर के सबैजना आजको वचनअनुसार छन् होला? धेरै त यीशुलाई धेरैले खिलाए, धेरैलाई चङ्गाइ गरे, लाखौँ लाखौँलाई उहाँले चङ्गाइ गरे, तर के सबैजना यीशुको चेला बने? खालि 12 जना, ओन्ली 12। यीशुको धेरै चेलाहरू थिए बाइबलले भन्छ, तर ती चेलाहरूबाट चुनेर यीशुले उनीहरूलाई प्रेरित भनेर 12 जनालाई चुन्नुभयो अनि प्रेरित भन्नुभयो। यसै कारणले गर्दा हामी चाहिँ परमेश्वरले हामीलाई भनौँ न परमेश्वरको दृष्टिमा हामी हुनुपर्छ। हामी भेटाइएका छौँ, हामी हराएका छैनौँ। परमेश्वरले हामीलाई उहाँले के गर्नुभयो, हामीलाई तान्नु खिच्नु भएको छ हामीलाई। हामी साधारण होइनौँ त, हामी पैसा रुपियाँको कारणले गर्दा आएको होइन, हामी पैसा रुपियाँको लागि हामी सेवकाई गरेको होइन, हामीले नामको लागि, नाम अनि फेमको लागि पनि गरेको होइनौँ। हामीलाई कसरी परमेश्वर चुन्नुभयो त्यो परमेश्वर जान्नुहुन्छ। हामीमा यस्तो खुबी थिएन कुनै कुरो, हामी यस्तो कुनै प्रकारको हामीमा योग्यता त थिएन हामी, तर कसरी परमेश्वर हामीमा त्यो अनुग्रह गर्नुभयो। संसारको डरलाग्दो धनवानहरूलाई, अघि उनीहरूले आफैलाई धर्मी भन्नेहरूलाई नचुनेर आज परमेश्वरले तपाईँ नि मलाई चुन्नुभएको छ। अनि हामी विशेष हौँ। आजको बाइबल अनुसार आज हामीले परमेश्वरलाई प्रसन्न गर्न सकेका हौँ। परमेश्वरको दृष्टि चाहिँ हामी माथि यसो हेरिरहेको हुन्छ, यस्तो होइन परमेश्वर देखेको हुँदैन, सब कुरो देखेको छ, एक एकवटा कुरो देखेको छ परमेश्वरले। मान्छेले देख्ने कुरो पनि देखेको हुन्छ, नदेख्ने कुरो पनि देखेको हुन्छ। परमेश्वरको अगाडि कुनै कुरो लुकेको हुँदैन। यसै कारण परमेश्वरको आँखा चाहिँ चारैतिर हुन्छ। परमेश्वरको आँखाबाट कोही पनि लुक्न सक्दैन। भजन सङ्ग्रह 139 त्यही भन्छ नि, हे परमेश्वर, हे परमेश्वर, म तपाईँको दृष्टिबाट भागेर कहाँ जाउँ? स्वर्गमा गयो तपाईँ त्यहाँ हुनुहुन्छ, अघि पृथ्वीमा समुद्रमा गयो भने त्यहाँ हुनुहुन्छ, पृथ्वीमा कहीँ पनि लुक्यो भने त्यहाँ हुन्छ। योनाले लुकेको जस्तो आफैलाई लाग्दै थियो उसलाई, म त लुकेको छु, म त मलाई कसैले देख्दैन भन्दै थियो उसलाई। मान्छेले देखेर परमेश्वरले देखेको छ नि त। मान्छेबाट हामी लुक्न सक्छौँ तर परमेश्वर हामी लुक्न सक्दैनौँ। हाम्रो कामहरू मान्छेलाई थाहा हुँदैन तर परमेश्वरलाई थाहा हुन्छ। यसै कारण हामीले कस्तो जीवन बिताउँदैछौँ, हाम्रो आत्मिक जीवनको स्ट्यान्डर्डको के छ, हाम्रो स्ट्यान्डर्डलाई बढाउनु पर्छ। खालि बप्तिस्मा लिएर चर्च जाने मात्रै होइन। We have to work out in our spiritual life. आत्मिक जीवनमा अब हामीले काम गर्नुपर्छ। मिरी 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 काम गर्नु, सानो सानो काम, ठुलो ठुलो होइन। हामी यस्तो डरलाग्दो पापी होइनौँ हामी, सानसानो जुन कुरोमा चाहिँ परमेश्वरलाई मन पर्दो चाहिँ हामीले काम गरेको हुँदैनौँ, त्यो सानसानो कुरोमा चाहिँ अब हामीले काम गर्नुपर्छ। Praise the Lord. र आज यो छवटा पोइन्टमा प्रभुले तपाईँहरूलाई धेरै धेरै आशिष दिएका हुन्। हामी आज कति झन्डै 18 जना हामी जोडिएका छौँ अघि हाम्रो चर्चबाट। अनि यहाँ रेकर्डिङ पनि हुँदैछ अनि यो भिडियो संसारले नै हेर्नेछ। अघि म एक दिन संसारलाई छोडेर जानेछु, तर पनि यो भिडियो चाहिँ लगातार युट्युबमा मानिसहरूले हेर्नेछन्। That is my declaration which I'm making today. Okay, हुन्छ। प्रभुले तपाईँ सबैजनालाई धेरै धेरै आशिष दिएका हुन्।